मानव अधिकारको त्यो यहाँहरूले अलिक परिभाषा चाहिँ नि फेरि बुझ्नु पर्यो। त्यो तिन कुनै घटना स्वाभाविक रूपमा राज्यले त्यसको अनुसन्धान गरेको छ, मान्छे पक्रिन थालेको छ र मेरो विषयमा डिटेल पनि लिएको छ, मेरो घटनाको विषयमा पनि। अब यो मानव अधिकार चाहिँ नि अलिक फरक, जब राज्यबाट मानव अधिकारको हनन हुन्छ त्यति बेला हामी यस्ता यस्ता संरचनाहरूमा आउने हो। मेरो घटना त एउटा हुल हुज्जतमा त्यो सरकारले गरि नै रहेको छ, मसँग सम्पर्क पनि गरेको थियो, त्यहाँ मैले सबै मेरो विवरण भनेको पनि छु। होइन, यस्तो छ, सर्वोच्चमा जाने चाहिँ नि उहाँको मुद्दाको विषय भयो, यहाँ आएको चाहिँ नि हामीले मानव अधिकार हननको विषय हो। मानव अधिकार हननको विषय चाहिँ नि मानव अधिकार आयोगबाटै जाँदाखेरि पाइन्छ, चाँडै नै पाइन्छ। न्यायको लागि हामी न्यायका सब अब त्यो हामी आन्तरिक छलफल गर्दैछौँ। तपाईँले यो स्टन्ट भन्ने शब्द प्रयोग गर्ने यति यति होइन, यति राम्रो प्रश्न, तपाईँले यति राम्रो प्रश्न गरेको मान्छेले आफ्नै प्रश्न फेरि त्यति नबनाउनु न।
होइन, धेरैलाई लाग्छ त्यो बुझाउने मात्रै हो भन्ने मात्रै लाग्छ।
कुरा के हो भने जब राज्य लोकतान्त्रिक हुँदैन, जब सरकारहरू जिम्मेवार हुँदैनन्, नागरिकको अधिकारहरू रक्षा गर्दैनन्, तब यस्तो अवस्था आउँछ। सरकार आफैले नागरिकको मानव अधिकारको रक्षा अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार गर्ने हो भने यतातिर आउनु पर्दैन थियो। त्यसो नगर्दाखेरि यतातिर आउनुपर्ने अवस्था हुन्छ। त्यो संसारभरिकै अलोकतान्त्रिक सरकारहरू, सर्वसत्तावाद लाने सरकारहरू, गैर जिम्मेवार सरकारहरूको कारणले यस्तो गर्नुपर्ने हुन्छ। हस्, नमस्कार।